घरबाट। त्यहाँ त झन् ब्युटिफुल भ्यू देखेँ। अघि एकछिन पानी परेको तपाईँहरू झार भन्दै हुनुहुन्छ होला। के हो के किलेर आउँदा कति ठुलो बारी छ। क्या कर रहे हो? यो भीषण वर्षा। केबीको बारेमा इन्ट्रेस्टिङ फ्याक्ट हो। पुङ्केसर ब्ल्याक एन्ड ग्रे। हाम्रो घरमा भएको इन्ट्रेस्टिङ कुरा सेयर गर्न। Hi guys, good morning and namaste. Welcome back to my channel again. I hope हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला भन्ने आशाको साथमा नयाँ भिडियो लिएर उपस्थित भइसकेकी छु। म समिरा कडेल अनि आजको भिडियो चाहिँ स्टार्ट गरिरहेको छु छिमेकीको घरबाट। छिमेकीको घरमा यस्तो राम्रो राम्रो फुलहरू देखिसकेपछि भिडियो नबनाउने त कुरै भएन। अनि यतिखेर हरियाली देखिनु पर्ने फुलहरू पनि पानी नपर्नाले धेरै भयो नि पानी नपरेको, त्यही भएर पानी नपरेको कारणले हल्का सेतो सेतो देखिरहेको छ। अनि म त आफ्नै छिमेकीको घरमा नआएको पनि धेरै लामो समय भइसकेको रहेछ। अनि लामो समय पछि आउँदाखेरि यस्तो ब्युटिफुल भ्यू देख्न पाएँ। यो ब्युटिफुल रोजेस चाहिँ हजुरहरूको लागि। अनि ब्युटिफुल भ्यू देखिसकेपछि भिडियो नलिने त कुरै भएन। अनि पुरा फुलहरू हेर्दै हेर्दै डुलिरहेको थिएँ ब्युटिफुल हेर्दै। अनि यता त झन् ब्युटिफुल भ्यू देखेँ मैले। यो पुरानो काम नलाग्ने फाटेको डोकोलाई यहाँ त उपयोगमा ल्याइएको रहेछ। यतापट्टि रातो भाले पनि रहेछ। अनि तरकारीमा यो कुखुराहरू गएर खोर्सिन्छ भनेर यो फाटेको डोकोलाई चाहिँ बारको रूपमा प्रयोग गरिएको रहेछ। मलाई त एकदमै राम्रो लाग्यो यो देखेर। खडेरीले गर्दा आलुको यस्तो बिजोग छ, धेरै खडेरी छ, जतासुकै आगलागी भएर वातावरण पनि एकदम प्रदूषित छ वातावरण पनि। अनि अहिले चाहिँ गड्याङ गुडुङ गरिरहेको छ उताको साइडतिर। हिजो र आज चाहिँ पानी पर्ने मौसमविदको भनाइ छ भन्ने हल्ला थियो, तर पानी परिरहेको छैन। उता पारिपट्टि उता अर्को गाउँतिर चाहिँ गड्याङ गुडुङ गरेको आवाज आइरहेको छ। मेबी आज पानी पर्छ कि। आलुको पात सुकेर बिरुवा पनि नचिनिने अवस्थामा छ। यो आलु हो कि के जस्तो छ हेर्दाखेरि। यही बारी हो जहाँ एक महिना अगाडि खडेरीले गर्दाखेरि पुरै आलुहरू सुकेर मर्ने लागेको अवस्था थियो। अनि त्यतिखेर मर्ने चाहिँ मरि नै हाल्यो। अनि बाँकी रहेको चाहिँ पछि पानी परिसकेपछि यस्तो हरियो राम्रो भएको छ। आज चाहिँ पानी पर्ला पर्ला जस्तो छ। यति हुँदा यस्तो हो, यस्तो कालो बादल छाउँदा नि पानी परेन भने बादललाई धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी भन्नुपर्ने हुन्छ। अनि पुरै अँधेरो भइसकेको छ। अब पानी पर्छ होला भन्ने आशा छ। तैपनि पहिला पनि पानी आउला जस्तो गरेर धोका दिएको हुनाले स्प्रिङ्कल चाहिँ तल र माथि जारी नै छ। फेरि हावा चल्यो सरर डाँडैको घर, मायालुको सरर रुमालै फरर। फाइनली गाइस पानी पर्यो। पानी भर्खर पर्दाखेरिको आँगनमा थोपा थोपा पानी पारी यति ठुलो पानी परिछ कि उहाँको आवाज यहाँ आइसक्यो। यस्तो ठुलो पानी, ओ my God. यता त पानी पर्दैन, अघि एकछिन पर्यो, अहिले बिदो भयो। हाम्रोमा त मकै छरेर भ्याइसक्यो। अनि अब चाहिँ छिमेकीको पालो। अनि मैले चाहिँ छिमेकीको मल बोक्दै हुनुहुन्छ, मैले आफ्नै घरमा बसेर भिडियो लिँदैछु। अनि छिमेकीको ममा मल बोक्दा त किन भिडियो बनाएर बसिराखेको भन्नु होला। फेरि छिमेकी भइसकेपछि त पर्नु पैसो चलि नै हाल्छ होइन। हाम्रो घरबाट पनि त्यहाँ उपस्थित हुनुहुन्छ, म नगएको मात्रै हो।
अघि एकछिन पानी परेको थियो होइन, अनि यो फुलमा पानीको थोपाहरू बसेको रहेछ। अनि पानीको थोपा थोपा बसेको कस्तो राम्रो देखेको। त्यसै त यो गुलाबको फुल त्यसै राम्रो पिङ्क कलरको, त्यही माथि झनै पानीको थोपा बसेर यसको सुन्दरतामा अझै सुन्दरता थपिएको रहेछ। यो मेरो हातमा देखिरहेको चिजलाई तपाईँहरू झार भन्दै हुनुहुन्छ होला, तर मैले त्यसलाई तरकारीको रूपमा प्रयोग गर्छु। आलुसँग मिसाएर खायो भने कम्ती मिठो हुँदैन, हल्का अमिलो अमिलो स्वाद पनि दिन्छ। अनि अमिलो मनपर्नेहरूको लागि त एकदमै मिठो हुन्छ। ल है, छुनुमुनुको आगमन भएको छ हाम्रो घरमा। यिनीहरूको आगमन भएको 1 घन्टा मात्रै भयो। बाख्रा र बिरालोको बच्चाको एकैचोटि आगमन भएको छ।
मर्न लाग्यो भयो।
के भयो के? यता दाईहरूले एकजनाले जोत्दै एकजनाले मकैको बिउ छर्दै हुनुहुन्छ। मार्ला नि उज्जवललाई। कस्तो क्लियर आउँछ आज, के भएर भिडियो क्लियरै आएन भाइ। यता भाउजू दिदीहरूले यो ठुलो बारीमा मल छर्दै हुनुहुन्छ। अनि मलाई फेरि पनि रमाइलो लाग्यो, अनि भिडियो गर्नलाई बारीमै आइपुगेँ, मल छर्नको लागि नभएर भिडियो गर्नको लागि।
3-4 दिन भयो मौसम बिहान बिहान पानी आइगयो। पानी नआएर आज फेरि यस्तो दुःख पाइयो।
पहिला पानी आएन, अहिले फेरि पानी पानी।
पानी पानी। खरेदीमा लगाएको मकै पस्किन्छ फेरि अहिले त ढाकेर बस्छ।
ठुलो बारी, कति ठुलो बारी, क्यामेरा पनि भ्याइन्न, क्यामेरामा पनि भ्याइन्न। यो बारी त कति ठुलो बारी छ। हजुर। अनि हाम्रो घरको खोलामा चाहिँ ठुलो देखिरहेको छ। फाइनल्ली पानी परेन भन्दा भन्दै ठुलो पानी पर्न सफल भएको छ। हिजो अस्ति पनि परेको थियो सानो सानो, आज चाहिँ अलिक ठुलै पानी पर्यो। अनि म चाहिँ यहाँ दाउरा लिन आएको नि, यसो प्लास्टिक ओढेर भिडियो बनाउन मन लाग्यो मलाई पानीमा। पानी चाहिँ अलिक ठुलै परेको छ। सो यसो हल्का रेनी सिजन त होइन यो, तर पनि यो झरीमा हल्का चलपल हान्नु पर्यो भनेको त मोबाइलमा नि पानी पर्न चाहिँ हिजो अस्ति 3-4 देखि नै परेको हो, तर पानी परेको जस्तो भाइब्स चाहिँ बल्ल आइरहेको छ। यति ठुलो पानी परेको थिएन नि त हिजो अस्ति, त्यही भएर आज चाहिँ ठुलै पानी पर्यो। रिसर्चवाला छ।
कहाँ जाना है तुम लोगों को? क्या कर रहे हो तुम लोग इधर? क्या कर रहे हो?
अरे भाइ साहब, क्या कर रहे हो तुम लोग इधर? क्या कर रहे हो क्युट क्युट लोग ने? कति ठुलो पानी हो, भीषण वर्षा।
गाइस।
हेर्न सक्नुहुन्छ उता कति ठुलो आइरहेको छ पानी, हेर्न सक्नुहुन्छ।
गाइस, मिलाएर चिनेको दाउरा भत्केछ। भिडियोमा नि कस्तो राम्रो देखिन्थ्यो मिलाएर चिनेको, भत्केर मलाई टेन्सन भयो। भिडियो राम्रो आउँथ्यो नि यहाँ खिच्दाखेरि त। कसले भत्काइदियो त्यसलाई म कारबाही गर्छु। हो गया, मै हो गया। भिडियो खिच्दा कस्तो राम्रो देखिन्थ्यो यहाँ। फल हो।
एआई क्यामेराबाट खिचेर पो के भन्छ बनाएको।
ये फूल को तो मैं हो गया, सारे का सारे फूल टूट के ये लोग ने संग मजाक बना के रख दिया। हमसे लेने गए उनसे आए, लेकिन हम भी समय से ना कोई एक्टिभिटी हो भाइ साहब। किवीको बारेमा इन्ट्रेस्टिङ फ्याक्ट छ नि एउटा, होइन? सबै फुलहरूको एउटै फुलमा एउटै बिरुवामा स्त्रीकेसर र पुंकेसर हुने गर्छ भने किवीको फुलमा चाहिँ एउटै बिरुवा अथवा एउटै फुलमा स्त्रीकेसर र पुंकेसर हुँदैन। स्त्रीकेसर र पुंकेसरको बिरुवा नै छुट्टा छुट्टै हुन्छ। अनि स्त्रीकेसरवाला बिरुवामा चाहिँ यसरी फल लाग्छ भने यहाँ फल लागिसकेको रहेछ, लाग्छ भने पुंकेसरको बिरुवामा फल लाग्दैन। म पुंकेसरवाला फुल पनि देखाउँछु है त। यो हो पुंकेसर फुल, पुंकेसरवाला फुल। अनि यसमा चाहिँ फल लाग्दैन, यसमा फल लाग्दैन, यसमा फुल्छ मात्रै। पसिना नि आयो। ओए, आलु त पुरै ढलाइदियो। हावा नि चलेकै छ, ठुलो पानी नि परेकै छ, असिना नि परेकै छ। के गर्न खोजेको? हेलो साथीहरू, के छ हालखबर? ओ फुच्चीहरू, ओ फुच्चीहरू, के छ हालखबर? ब्ल्याक एन्ड ग्रे, के छ खबर? What are you doing here? What are you doing? What are you doing? Wait, wait. What are you doing? What you doing? What are you doing? What are you doing? Oh, what? What? कति धेरै परेको, बदमास के खान गयो? ओइ, What happened?
What happened? तल झर। ओइ ओइ बिल्लु, किन कराएको? What happened? Do you have? What happened? Do you have? Looky looky. यो भिडियो बनाउँदा बनाउँदै मलाई हजुरहरूमाझ हाम्रो घरमा भएको इन्ट्रेस्टिङ कुरा सेयर गर्न मन लाग्यो, सुन्नुहोस् है त। अहिले हाम्रो घरमा हामी चारजना मात्रै मान्छेहरू छौँ। अनि हाम्रो घरमा बिरालो पनि चारवटै छन्, अनि बाख्राहरू पनि चारवटै छन् र भैँसीहरू पनि चारवटै छन्। सबै कुरा चार चारवटा मात्रै छैन त इन्ट्रेस्टिङ? हुँदा हुँदा यो आरुले पनि एकै ठाउँमा चारवटा फलेको रहेछ। What a interesting होइन त?